So hello everyone, it's me Kripash Khatiwada. अनि आज चाहिँ मैले मेरो फेस रिभिल गरेको छैन है, जस्ट अब मेरो स्क्रिनमा हेर्नु, किनकि फेस रिभिल गर्दा चाहिँ हल्का अलिकति टाइम लाग्ने भयो एडिट गर्दाखेरि, अनि अलिकति फास्ट युट्युबमा भिडियोहरू अपलोड गर्नुपर्ने भयो नि त अब। सो त्यसले गर्दा चाहिँ मैले अहिले मेरो फेस रिभिल नगरे पनि म अब तपाईँहरूलाई सिकाउँछु। सो हामी चाहिँ आज फर्स्ट लेक्चर डार्टको डार्ट प्याड भनेर मैले डार्ट प्याड खोलेको छु। DART PAD pad हान्नु भने डार्ट प्याड यसरी आउँछ, अनि यो क्लिक गर्नुभयो भने डार्ट प्याड खोलिन्छ है। अनि आज चाहिँ हामी फ्लटरको फर्स्ट डेमा छौँ है। फ्लटर कसरी युज गरिन्छ, एप कसरी बनाइन्छ भन्ने कुरा आजदेखि हामी सिक्दैछौँ। अब होप्सो कि म चाहिँ दिनदिनै एउटा एउटा भिडियो हाल्छु है। अब ट्राई गर्छु मेरो बेस्ट, नत्र दुई दिन बिराएर चाहिँ एउटा भिडियो हाल्छु डार्टको बारेमा, अनि यता आर्डिनोको बारेमा नि उतापट्टि अर्को सिरिज चलिरह नै हुन्छ है। सो अब चाहिँ हामी तपाईँहरूलाई म लास्टमा अझै खतरा कुरा सरप्राइज पनि दिन्छु होइन, फर्स्टमै भनिदिइहालेँ। सो आज चाहिँ हामी अब एकदम जेरो नलेजबाट कि यदि कसैलाई प्रोग्रामिङ थाहा छैन, केही कुरा थाहा छैन भने चाहिँ आज हामी कसरी सिक्ने त होइन, त्यो कुराहरू कसरी गर्ने भन्ने एकदम जेरो नलेजमा। अनि केही कुरा तपाईँहरूलाई बुझ्नु भएन, केही कुरा थाहा पाउनु भएन, केही कुरा सोध्न चाहनुहुन्छ, केही कुरा बुझ्न चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्नु, म स्योर रिप्लाई दिन्छु है। सो ल अब आज चाहिँ हामी बुझौँ है त। अब तपाईँको मेन सेटअप गर्न चाहिँ के हान्नुपर्छ भने भोइड मेन हान्नुपर्छ ल। यो नहानिकन चाहिँ डार्टको प्रोग्रामिङमा केही पनि बुझिँदैन है, यो नहानिकन चाहिँ केही पनि थाहा नै हुँदैन है। अनि त्यसपछि यो हानिसकेपछि एउटा ल यो यति चाहिँ तपाईँको फर्स्ट कुरा यति चाहिँ जान्नुपर्छ, जे गर्दा नि यति चाहिँ हान्नुपर्छ भन्ने बुझ्नु है। ल अब त्यसपछि म मानौँ अब एउटा अब के के कुराहरू हुन्छ बुझौँ है त। भ्यार भन्ने हुन्छ एउटा, अर्को हुन्छ INT भन्ने हुन्छ, यसलाई इन्टिजर भन्छ, अर्को हुन्छ STR भन्छ है, यसलाई स्ट्रिङ भन्छ है। अब यति कुरा बुझ्यो। अब भ्यार भनेको के हो, इन्टिजर भनेको के हो, स्ट्रिङ भनेको के हो बुझौँ है त एकछिनमा। फर्स्टमा चाहिँ म तपाईँहरूलाई एउटा एउटा गरेर देखाइदिन्छु है त। ल मानौँ हेरौँ त, अब इन्टर गरेँ, अब मानौँ PRINT print मानौँ के गर्ने प्रिन्ट अब ल CYBERTRON Cybertron है त। ल साइबरट्रोन नेपाल प्रिन्ट गरौँ है त। मैले कम्प्युटरलाई के भने, तैँले चाहिँ यो साइबरट्रोन नेपाल भन्नेलाई चाहिँ प्रिन्ट गर, अब यहाँ देखाइदिए, एउटा प्रिन्ट गरेर देखाइदिए भनेर भने त। ल रन गरिसकेपछि अब के हुन्छ, यसले यहाँ साइबरट्रोन नेपाल भनेर देखाउँछ। ल देखाएँ नि साइबरट्रोन नेपाल भनेर हो। ल अब हेरौँ है त अरू कुराहरू हेरौँ। सो यति कुरा तपाईँले बुझ्नुभयो, प्रिन्ट गऱ्यो भने प्रिन्ट हुँदो रहेछ भन्ने कुरा यति सानो सिम्पल कुरा बुझ्नुभयो है। अब हामी के बुझ्छौँ त भने अब नम्बर प्रिन्ट गर्नु पऱ्यो। म नम्बर प्रिन्ट गर्छै गर्दैन सोच्नु त यसो, भनौँ 1 2 3 गर्नु पऱ्यो। ल प्रिन्ट गर्नु पऱ्यो, कमा हटाइदियो भने हुन्थ्यो तर कमा राखेर पनि केही हुँदैन। ल 1 2 3 प्रिन्ट गरेँ। अब मलाई के गर्नु पऱ्यो भने अब चाहिँ यति कुरालाई चाहिँ मैले एकछिन हटाइदिएँ। के भेरिएबल भनेको के हो अनि त्यसपछि इन्टिजर भनेको के हो म जान्छौँ है त। ल मानौँ मैले INT int equals to के राखेँ अरे भने 12 राखेँ, अनि त्यसपछि PRINT print. ल अब सरी यसको लागि यहाँ गएर ल मानौँ मैले print क्री equals to 12 है। अब यहाँ गएर के लेख्नु पऱ्यो मैले, अब क्री प्रिन्ट गर्नु पऱ्यो एउटा त होइन। अनि त्यसपछि ल अब हेरौँ त के प्रिन्ट गर्दो रहेछ यसले। ल हेर्नु त के भन्यो, integer क्री equals to 0, after this के युज गर्नु पऱ्यो, ल 12 आयो नि त। मैले के गरेँ, इन्टिजरलाई एउटा क्री भनेर लेखेँ, अनि इन्टिजर भने त 12 हो नि त, नम्बर हो नि त इन्टिजर भने। तर मैले के गरेँ, क्री इक्वल्स टु 12, अनि केलाई प्रिन्ट गरेँ, क्रीलाई प्रिन्ट गरेँ है। अब यस्तो गर्नु नि भयो। अब अर्को कुरा, अब मानौँ इन्टिजरको ठाउँमा मैले यहाँ मानौँ यस्तो लेखेँ अरे, क्री इक्वल्स टु CYB मलाई प्रिन्ट गर्नु पऱ्यो। ल मैले प्रिन्ट गर भनेर के भन्छ हेरौँ है त, इरोर। किन इरोर भने अब ल अब ब्राकेट नराखेर होला भनेर मैले ब्राकेट पनि राखेँ। ल है त ब्राकेट पनि राख्थेँ। ल अब हेरौँ त, त्यही पनि इरोर फेरि। ल अब के राखेँ भने ल यो पनि राखेँ। अब फेरि गरौँ है त, रन गर्दाखेरि त्यो गर्दा नि इरोर। किन इरोर आयो भन्दा त यो त एउटा स्ट्रिङ हो होइन। अब यो के भयो, इन्टिजर हो, इन्टिजर भनेर त नम्बर मात्रै हुने भयो, त्यही भएर यहाँ इरोर आयो। अब तपाईँले यहाँ यहाँ गएर VAR राख्नुभयो भने के आउँथ्यो त हेरौँ है त। ल हेर्नु त CYB आयो नि होइन। अब भेरिएबलको ठाउँमा मैले 12 इन्टिजर राखेँ, 1 2 3 राखेँ। ल 12 1 2 3 राखेँ अरे, इन्टिजर राखेँ भने यहाँ के आउँछ, 1 2 3 आउँछ। अब बुझ्नुभयो नि, भेर भिएआर भनेर आइएनटीको डिफ्रेन्स बुझ्नुभयो है। अब मानौँ मलाई भिएआर पनि राख्नु छ, आइएनटी नै राख्नु छ, अब के गर्ने त त्यो गर्दाखेरि होइन? अथवा के भन्ने, ल भेरकै कुरा गरौँ, ल मानौँ नेम यो भयो, अनि त्यसपछि ल क्री, होइन म यो क्रिपसको ठाउँमा नेम राखिदिन्छ, नेम क्रीको ठाउँमा चेन्ज गरिदिन्छु, ल नेमले चेन्ज गरिदिउँ न, नेम है। यो गर्दाखेरि के भयो, एउटै हो कुरो त जसरी नै। यहाँ मैले अर्को के थपेँ भने enter name equals to 23 23 थपेँ, प्रिन्ट नेम नेम नेम। ल है त के प्रिन्ट गर्दो रहेछ हेरौँ है त। अब ल त एउटा माथिको गरेँ, अर्को के गरेँ, यो गरेँ, किनकि अब नेम भने त मैले यहाँ एउटालाई सिम्बोलाइज गरेको छु, अर्कोलाई यहाँ गरेको छु है। ल अब अर्को कुरा के भने अब नम्बर त भयो, अब त्यसपछि इन्टिजर र नम्बर चाहिँ कसरी अब होइन इन्टिजर र स्ट्रिङ चाहिँ कसरी गर्ने त है। अब के गर्ने ल हेरौँ है। अब मानौँ मलाई नम्बर पनि राख्नु छ, नाम पनि राख्नु छ। अब के गर्ने होला त्यसको लागि चाहिँ हेरौँ है त। अब के हुन्छ भने तपाईँको चाहिँ एउटा यसमा चाहिँ डाइनामिक भनेर लेखा हुन्छ, डाइनामिक किवर्ड हुन्छ क्या है, डाइनामिक किवर्ड हुन्छ। यसलाई चाहिँ यसो गरौँ ल, यहाँ लेख्थेँ डाइनामिक किवर्ड हुन्छ। डाइनामिकमा नेम लेखेँ ल मैले, नेम को यस्तो नमिले, नेम इक्वल्स टु अब मैले के लेखेँ भने ल मानौँ CYVERTRON Cybertron, ल साइबरट्रोन यति लेखेँ है, यति लेखेर ल इन्टर गरेँ। त्यसपछि साइबरट्रोन लेखेर यति गरेर इन्टर गरेँ है। अब त्यसपछि मैले के गर्छु, प्रिन्ट गर्छु। प्रिन्ट केलाई प्रिन्ट गर्ने त, नेमलाई प्रिन्ट गर्नु पऱ्यो नि होइन, अघि हामीले सिकेको नेमलाई प्रिन्ट गरेँ, ल इन्टर है, नेमलाई नि प्रिन्ट भयो। अब नेम, अब मानौँ यो खोलेको 2020मा हो है, ल साइबरट्रोन इस्टाब्लिस भएको 2020मा हो कम्पनी। ल यो गरेँ। अब फेरि प्रिन्ट केलाई प्रिन्ट गर्नु पऱ्यो अब फेरि नेमलाई नै गर्नु पऱ्यो नि त होइन, नेम किनकि मैले यो नेम लेखेँ हो नि त अहिले त, बुझिरहनु भएको छैन होइन। अब त्यसपछि ल होइन ब्राकेट क्लोज भइदिएको छ। ल हेर्दा के लेखेँ मैले भने डाइनामिक लेखेँ, नेम लेखेँ, साइबरट्रोन लेखेँ, अनि नेम भनेर यो लेखेँ है, एउटा के अरे नेम भनेर यसलाई प्रिन्ट गरेँ पहिला साइबरट्रोनलाई, अनि नेम भनेर 2020 2020 लेखेँ, अनि नेम भनेर फेरि यसलाई प्रिन्ट गरेँ, यतिलाई प्रिन्ट गरेँ। यो गर्दाखेरि के आउँछ हेरौँ है त, इरोर आउँछ। अब त्यहाँदेखि साइबरट्रोन 2020 है। अब अर्को के लेखौँ ल भन्नु, अब इन्टिजर राखौँ है, आइएनटी राखौँ। आइएनटी राख्दाखेरि के भयो त, ल हेर्दा इरोर भनेर देखाइदियो है। अब त्यस्तै गरी अब हामी अर्को के कुरा गर्छौँ भने अब हामी कता जाऊँ भने अब हामी चाहिँ लुपतिर जाऊँ है त, लुप सिकौँ अथवा ल पर्खिन अर्को एउटा छ भेरिएबलकै छ है अर्को एउटा। अब भिएआर लेखेँ मैले एउटा भेरिएबल, अनि NUM number equals to cyber लेखौँ है, सिवाइभी, ल सिवाइभी साइबरट्रोन लेखौँ है, साइबरट्रोन है, यति भयो, इन्टर साइबरट्रोन यो भयो। अब त्यसपछि if condition लगाउँ है, इफ कसरी युज गर्ने है, if NUM num is integer, यदि नम इन्टिजर हो भने यो खोले प्रिन्ट ओके। अन्त के भने मैले यसलाई के भन्नु भन्दै, सरी ओके भन्नु भन्दै नि होइन। अब यसले के बुझ्छ त, अब के बुझ्ला यसो सोच्नु त, के भनेको होला मैले यो भ्यार नम्बर साइबरट्रोन हो भने if number is integer त्यही मात्रै ओके भन्नु भनेको छु। यदि यो साइबरट्रोन भनेको त नम्बर हो कि के हो, अन्त नम्बर होइन नि त, यो त स्ट्रिङ हो नि होइन। तर मैले के भनेको छु, यदि इन्टिजर हो भने मात्रै ओके भन्नु भनेको छु। त्यही भएर यसले के भन्यो, के भन्ने। अब मैले यत्तिको ठाउँमा 1 लेखेँ, के भन्छ होइन त यसले, यो एकदम इम्पोर्टेन्ट हुन्छ है एप भन्नु त। ल हेर्नु त ओके भन्यो नि है, बुझ्नुभयो नि तपाईँले नि। अब यसको ठाउँमा मैले अब यदि यसलाई ल यो भन्यो भने के भन्दो रहेछ हेरौँ है त। ल हेर्नु त ठ्याक्कै अपोजिट गर्न त के राख्नु पऱ्यो, यो राख्नु पऱ्यो है। अब यदि मैले यसको वानको ठाउँमा के लेखेँ भने मानौँ ल फ्री लेखेँ, फ्री लेखेँ भने के हुन्छ, ओके भनेर आयो है बल्ल। हेर्नु त बुझ्नुभयो नि यति कुरा। ल है अब हामी अर्कोतिर जान्छौँ। ल मैले एकदम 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 सजिलो भाषामा भनिदिइरहेको छु है, तपाईँले त्यो कुरा बुझ्नुपर्ने हुन्छ। सो अब चाहिँ हामी BOL बोल भन्ने एउटा अर्को पनि छ है किवर्ड, यसमा जान्छौँ बोल PUBLIC public. अब यो म गर्छु अनि तपाईँले बुझ्नुहुन्छ है त। पब्लिक इक्वल्स टु दिउँ, इक्वल्स टु ट्रु लेखौँ है, TRUE true, true लेख्यौँ। त्यसपछि ल अब इन्टर। अब के गर्नु पऱ्यो, var name equals to PUB public है। ल अब के भने नम्बर नेम मैले पब्लिकमा एउटा ऊ गर्थेँ। अब त्यसपछि यदि ओके, यदि ट्रु हो भने ओके भन्, अथवा ट्रु होइन भने, के भन्नु भन्यो भने ल नो ओके है त, नो ओके भनिदिउँ है त। यति भनेपछि यसले काम गर्छ गर्दैन होला हेरौँ है त। यो भन्छ अब फेरि इक्वल्स टु प्रिन्ट के राख्नु पऱ्यो, नेम राख्नु पऱ्यो नि त होइन, नेम। अब सब ठिक छ नि होइन। ल यदि के रन गर्छ यसले हेरौँ है। यदि ट्रु हो भने ओके ओके गर्यो। अब यदि यहाँ फल्स हो भने के गर्छ त, फल्स फल्स भने के गर्छ, not okay भन्छ होइन, not okay. ल यो पनि बुझ्नु है तपाईँले। अब त्यसपछि अर्को चाहिँ हामी लुपको बारेमा कुरा गरौँ आज है। अब लुपको बारेमा हल्का फुल्का कुरा गरौँ अनि त्यसपछि ल अब हेर्नु त भोइड मेन भइहाल्यो। अब लुप गर्नु पऱ्यो, फर लुप भन्ने हुन्छ, वाइल लुप भन्ने हुन्छ है। फर लुपको बारेमा मात्र बुझ्छौँ आजको हामी, आजको भिडियोमा। फर अब मानौँ INT integer, एउटा इन्टिजर गर्नु पऱ्यो है। इन्टिजर भन्ने नम्बर हो, थाहा छ तपाईँहरूलाई। इन्टिजर भनेर चाहिँ मैले I suppose गरेँ, I equals to 1 अरे, I equals to 1 अरे। अब त्यसपछि अब के गर्नु पऱ्यो, I is less than or equal than 10, 10 भन्दा माथि भने तल है, 10 भन्दा तल र 10 भने चाहिँ 10 सँग है। यतिलाई अहिले प्लस I plus plus है। अब त्यसपछि के गरौँ, एउटा यो लेखौँ। ल अब के प्रिन्ट गर्नु पर्छ, प्रिन्ट आईलाई प्रिन्ट गर्ने हो, आई के हुन्छ हेरौँ है त। प्रिन्ट I गर्दाखेरि के हुन्छ हेरौँ है। ल यो पनि एकदम इम्पोर्टेन्ट खाले हो। अब यहाँ 1 देखि के आउँछ, 10 सम्म आयो, बुझ्नु हो। 1 देखि 10 सम्म लुप भयो, लुप क्रिएट भयो है। अब मानौँ इक्वल्स टुको ठाउँमा यो लेखौँ ल, अब 9 सम्म मात्रै हुन्छ हेर्नु है त। अहिले इक्वल्स टु हटाइदिएँ, अब 9 सम्म मात्रै हुन्छ है। अब यदि मैले यसको ठाउँमा यसले लेखाएँ के हुन्थ्यो होला हेर्नु त। ल हेरौँ है, ल हेर्नु त यो कति डिफाइनै भएन त, कति हुन्छ हुन्छ है। रन गरौँ है, डिफाइनै भएन। ल हेर्नु त है। ल अब आजको कुरामा तपाईँहरूले के के पढ्नुभयो, एउटा चाहिँ के के बुझ्नुभयो, सरी, एउटा चाहिँ भ्यार अनि इन्टिजर र स्ट्रिङ कसरी राख्ने, अर्को इन्टिजर भनेको के हो, अनि डाइनामिक भनेको के हो, अनि अर्को के बुझ्नुभयो लुप भनेको चाहिँ के हो, अनि बोल भनेको के हो है, BOL बल भनेको के हो। अघि मैले ओके फल्स ट्रु फल्स होला। अनि अर्को चाहिँ के बुझ्नुभयो भने ओके ओके एउटा इन्टिजर छ भने ओके भन्ने यहाँ देखाउँछ, यदि स्ट्रिङ छ भने यहाँ केही पनि देखाउँदैन है। ल त्यो बुझ्नुभयो। सो आजको लागि यति नै है। एउटा कुरा भन्छ, thanks for watching guys, thanks for watching, thanks for watching. अनि तपाईँलाई चाहिँ मैले लास्टमा एउटा के कुरा भन्छु भनेको थिएँ भने अब चाहिँ हामी होइन के गर्छौँ भने तपाईँहरूलाई एकदम सजिलोको लागि चाहिँ हामीले डेमो क्लास जस्तो लिएर आएको थियौँ। अब चाहिँ पेड क्लास छ होइन, अनि पेड क्लासमा चाहिँ हामीले 2000 भनेको थियौँ, त्यसलाई घटाएर एउटा क्लासको चाहिँ जम्मा भने मतलब एउटा HTML or CSS or C++ को चाहिँ हामीले 200 भनेको थियौँ। अब चाहिँ के गर्यौँ भने हामीले दुइटै प्याकेजलाई 200 लिएर आयौँ। यदि तपाईँले एउटा मात्रै सिक्नु छ HTML CSS अनि C++ Arduino बेसिसमा सिक्नु छ भने चाहिँ हामीले जम्मा 1600मा लिएर आएको छौँ। त्यसको लागि चाहिँ तपाईँले साइबरट्रोन नेपाललाई फलो गर्नुपर्ने हुन्छ, त्यहाँ हामीलाई म्यासेज गर्नुपर्ने हुन्छ, हामी चाहिँ तपाईँलाई त्यहाँ रिप्लाई दिनेछौँ है। सो आजको लागि यति नै। यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है। And thanks for watching. अनि यो लकडाउनमा चाहिँ केही कुरा नयाँ कुरा सिक्नु, keep learning, keep smiling guys. Thanks for watching.